नेपालमा सार्वजनिक व्यवस्थापनका चुनौतीहरू के के रहेका छन् त? सार्वजनिक व्यवस्थापनका नवीनतम मान्यतालाई व्यवहार्यता आत्मसात गर्नु नवीन। अर्को रहेको छ संविधान, नीति, योजना, कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गरी अपेक्षित उपलब्धि हासिल गर्नु ऐन भनेर याद गर्न सकिन्छ। स्रोत साधनको व्यवस्थापन गर्नु, दक्षता, मितव्ययिता, प्रभावकारिता र सार्वजनिक हित सुनिश्चित गर्नुभयो। र अर्को रहेको छ योग्य नागरिकका अपेक्षाहरू सम्बोधन गर्नु र प्रशासनिक संयन्त्रहरूको प्रतिस्पर्धात्मक दक्षता क्षमता विकास गर्नु। अर्को रहेको छ भ्रष्टाचार नियन्त्रण गर्नु, भ्रष्टाचार नियन्त्रण गर्नु, मुलुकमा सुशासन कायम गर्नु, राजनीतिक एवं प्रशासनिक क्षेत्रको सुधार गर्दै जनप्रिय छवि निर्माण गर्नु, जनप्रिय छवि निर्माण गर्नु, स्थानीय तहमा जिम्मेवारी अनुरूपको संस्थागत सक्षमता विकास गर्नु, संस्थागत सक्षमता विकास गर्नु, प्रशासनिक संयन्त्रहरूलाई चुस्त दुरुस्त कामकाजी र जवाबदेही तुल्याउनु, स्थानीय तहहरूमा जिम्मेवारी अनुरूप संस्थागत सक्षमता कायम गर्नु, संस्थागत सक्षमता कायम गर्नु, सार्वजनिक व्यवस्थापनप्रति नागरिकमा विश्वास, अपनत्व र सम्मानको भाव विकास गर्नु, राजनीतिक एवं प्रशासनिक क्षेत्रको सुधार गर्नु, राजनीतिक एवं प्रशासनिक क्षेत्रको सुधार गर्नु, सार्वजनिक व्यवस्थापनप्रति नागरिकको विश्वास, अब नागरिकको विश्वास जित्ने कुरा भयो। नतिजामुखी, पारदर्शी र सहभागितामूलक कार्यविधिलाई संस्थागत गर्नु, कार्यविधिको कुरा गरेको छ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी र जनमैत्री तुल्याउनु, जनमैत्री सार्वजनिक सेवा प्रवाह गरेर नै जनमैत्री हुन्छ। विकास व्यवस्थापनलाई दक्षता, मितव्ययिता, आर्थिक अनुशासन र सामाजिक न्याय कायम गर्नु, राजनीतिक क्षेत्रमा सभ्य लोकतान्त्रिक संस्कारको विकास गर्नु, लोकतान्त्रिक संस्कार, राजनीतिक क्षेत्रमा सभ्य लोकतान्त्रिक संस्कारको विकास गर्नु, संविधान प्रदत्त मौलिक हकहरूको सहजै उपभोग गर्न सकिने अवस्था निर्माण गर्नु, मौलिक हकहरू चाहिँ सहजै उपभोग गर्न सकिने गरी अवस्था निर्माण गर्ने, अवलम्बी सङ्घीय शासन प्रणालीलाई दिगो शासन प्रणालीलाई कस्तो गर्न सकिन्छ त? दिगो, जनमैत्री, प्रभावकारी तुल्याउने आदि। यी मेन मेन पोइन्टहरू रहेका छन् नेपालको सार्वजनिक व्यवस्थापनका चुनौती।